दर्शकवृन्द, यति बेला म चाहिँ यो रोल्पाको होलेरीमा रहेको रेडियो सूर्यमुखीमा प्रवेश गर्दैछु। आदरणीय दर्शकवृन्द, यहाँहरूले रेडियोमा के के हुन्छ, कस्तो खालका सामग्रीहरू हुन्छन् र कसरी बोलिन्छ भन्ने कुराहरूमा धेरैजना साथीहरू कौतूहलता हुनुहुन्छ होला र कौतूहलता पनि लागिरहेछ होला। रेडियोमा के के सामान हुन्छ, कसरी चाहिँ बोलिन्छ भन्ने कुराहरूमा यहाँहरूलाई जानकारी नभएको हुनसक्छ। त्यसकारण आज म रेडियो स्टुडियोमा छिर्दैछु। यति बेला रेडियो सूर्यमुखीको स्टुडियोमा छिर्दै गर्दाखेरि म यति बेला स्टुडियोको यो प्राविधिक कक्षमा छिर्दैछु। नमस्कार सर, के छ सर हालखबर?
नमस्ते नमस्ते हजुर। हालखबर एकदम ठिक छ सर।
है, यो चाहिँ रेडियो सूर्यमुखी होइन?
हजुर, रेडियो सूर्यमुखी 88.8 मेगा सर यो।
हजुरको शुभ नाम?
मेरो पुरुषोत्तम परियार हो सर।
है, हजुर त स्टेसन म्यानेजर पनि हो नि होइन यहाँको?
हजुर हजुर, स्टेसन म्यानेजर हो सर।
जस्तो हाम्रो आदरणीय दर्शक साथीहरूलाई होइन, अब यो धेरैलाई लाग्न सक्छ रेडियो भनेको कस्तो हुन्छ, रेडियोभित्र के के हुन्छ, रेडियोमा मान्छे नै बसेको हुन्छ कि होइन, अब त्यो घरतिर बज्ने सासाना रेडियोहरूमा रेडियो सुन्नेहरूले त्यहाँभित्र मान्छे बसेर चलाउँछ कि भन्ने खालको एक खालको गुनासो होइन, एक खालको त्यो भनौँ न त्यो सोचिरहनु भएको हुन्छ।
हजुर सर। हजुर सर।
तर वास्तविक तपाईँहरू यहाँबाट बोलेको उहाँ गइरहेको हुन्छ होइन, त्यस्तो खालको भान भइरहेको हुन्थ्यो।
हजुर सर।
हामीलाई पनि सानो हुँदा त्यस्तै हो कि जस्तो लाग्थ्यो।
हजुर सर।
त्यही कुरालाई मेटाउनका लागि म आज रेडियोमा प्रवेश गरेको होइन।
हजुर।
खासमा रेडियो क्षेत्रमा के के हुन्छन् सर? रेडियोको यो अगाडिका सामानहरू बोल्ने के के हुन्छन् ल भन्नु त सर?
हामीसँग अहिले चाहिँ यो माइक्रोफोन हो सर होइन, यो चाहिँ सुन्नलाई हेडफोन हो।
हजुर हजुर
अनि त्यसपछि यसलाई मिक्सर भनिन्छ होइन। त्यसपछि हामीसँग कम्प्युटर छ यतातिर।
हजुर हजुर हजुर।
जे होस् हामीले हजुर
जस्तो यहीँनिर रोकेँ मैले, यो मिक्सर भनेको चाहिँ यसले के गर्छ सर?
यसले चाहिँ जे होस् आवाज फाल्नलाई एकदम हामीलाई सहयोग गरिराखेको छ सर होइन।
हजुर
जे होस् हामी यहाँ जुन माइकबाट बोल्छौँ नि हामी, यसले चाहिँ एकदम काम गरिराखेको छ बोल्नलाई एकदमै।
हजुर
जे होस् हामी फेटर उठायौँ भनेपछि मात्र आवाज बाहिर जाने, नत्र भनेपछि जुन यो फेटरै उठाएनौँ, यसलाई यो अनलाई हामी दाबेनौँ भनेपछि यो आवाज नजाने हुन्छ होइन।
हजुर।
यसले एकदमै महत्त्वपूर्ण काम चाहिँ गरिरहेको छ सर खास गरिकन।
यसले चाहिँ आवाज बाहिर पठाउनलाई काम गरिरहेछ होइन।
हजुर हजुर सर।
जस्तो अब यतातिर यो कम्प्युटर छ, कम्प्युटरको के काम हुन्छ नि सर खासमा?
कम्प्युटरबाट जस्तै अब हामीले यसमा विज्ञापन राखेका हुन्छौँ सर होइन। विशेष गरी रेडियोबाट त विज्ञापन प्रसारण हुने गर्छ। अनि त्यसपछि हामीले चाहिँ फेसबुक लाइभ हाल्नलाई पनि जे होस् कम्प्युटरले धेरै महत्त्वपूर्ण काम गरिराखेको छ। जस्तै हामीले हाम्रा श्रोताहरूलाई मनोरञ्जन दिनु पर्यो, त्यसका निमित्त भनेर चाहिँ हामीले यहाँबाट गीत पनि बजाउनु पर्छ सर। त्यो भएर यसले एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ सर।
भनेपछि यो गीत बजाउनलाई लगायतका अरू कामहरू गर्नलाई चाहिँ यसले सहयोग गर्छ।
हजुर,
बजाएको गीत जानलाई त्यो मिक्सरबाट होइन सर?
मिक्सरले एकदम काम गरिरहेको छ सर।
जस्तो अहिले त हामी यो सायद प्राविधिक रुमतिर छौँ है, प्राविधिक कक्ष हो।
हजुर, प्राविधिक कक्ष हो सर यो। हजुर सर।
प्राविधिक कक्षमा यो माइक राखिएको छ खासमा होइन।
हजुर सर।
यो माइक चाहिँ खास गरेर उताबाट कार्यक्रम चलाउने मान्छे नभए बेला यताबाट इमर्जेन्सी परेर एक्लै प्राविधिक भए बेला गर्ने खालको माइक हो क्या होइन सर?
हो सर। अब कस्तो हुन्छ भने कहिले एक्लै भइन्छ होइन। अब प्राविधिक साथी भएको बेला चाहिँ हामी स्टुडियोबाट कार्यक्रम सञ्चालन गर्छौँ, नभएको खण्डमा चाहिँ हामी आफै प्राविधिकमा बस्दै आफै कार्यक्रम सञ्चालन गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामी यो माइक्रोफोनलाई यता लिएर हामी जे होस् यति बेला तपाईँसँग बोलिरहेछौँ सर।
हजुर। भनेपछि योबाट कार्यक्रम चलाउने अरू अरू काम चाहिँ यहीबाटै हुन्छ होइन।
हजुर सर।
आकस्मिक रूपमा हुने कार्यक्रमहरूको लागि चाहिँ यो माइक प्रयोग हुन्छ होइन सर?
हजुर सर।
जस्तो अब यो बाहेकका अन्य सामानहरू पनि छन् हामीसँग रेडियोमा होइन, के के सामानहरू छन् हामीलाई स्टुडियो कक्षमा गएर पनि देखाइदिनु न।
हजुर सर। हजुर। स्टुडियो कक्षमा चाहिँ हामीसँग कम्प्युटर छ सर होइन।
हजुर
अनि त्यसपछि माइक्रोफोन। यो हाम्रो स्टुडियो कक्ष हो सर खास गरिकन होइन।
हजुर
जस्तै हामी कहिले कसो फेसबुक लाइभ जानु पऱ्यो भने यो स्ट्यान्ड हो सर, ट्याक्क राखेर हामी फेसबुक लाइभ जान्छौँ।
हजुर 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 हजुर
प्रायः जसो साथीहरू तपाईँलाई जानकारी गराउन चाहन्छु, हामी कार्यक्रम सञ्चालन गर्दै गर्दा होइन प्रायः जसो हामी यतैबाट टेक्निसियन उता हुनुभयो भने हामी जस यो स्टुडियो कक्ष हाम्रो रेडियो सूर्यमुखीको हामी यताबाट कार्यक्रम सञ्चालन गर्छौँ होइन।
हजुर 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 हजुर
विशेष गरी एकदम महत्त्वपूर्ण माइक्रोफोन होइन।
हजुर
माइक्रोफोन बिना चाहिँ हामीले आवाजलाई बाहिर पठाउन पनि सक्दैनौँ।
हजुर
हामीसँग सबै सामानको उत्तिकै महत्त्व छ खास गरिकन होइन।
हजुर
अब यही माइक थिएन भने पनि हामीले आवाज बाहिर पठाउन सक्दैनथ्यौँ र हामीसँग धेरै उपकरणहरू पनि छन् होइन।
हजुर
कतिपय अब स्टुडियोमा चाहिँ नि थोरै सामान छन् सर होइन।
हजुर
विशेष गरी हाम्रो ट्रान्समिटर लगायतका सामग्रीहरू एकदमै महत्त्वपूर्ण सामान त हाम्रो रेडियो स्टेसनमै छ सर होइन।
हजुर हजुर
विशेष गरी स्टुडियोबाट चाहिँ जे होस् हामीलाई अहिले
अहिलेसम्म भएका यहाँ भएका सामानहरू यिनै नै हुन् होइन सर?
हामीसँग भएका सामान चाहिँ यति नै हो सर।
रेडियोमा भएका। जस्तो अब कतिपय चाहिँ कार्यक्रममा चलाउन आउने प्राय जस कार्यक्रम सञ्चालकहरू चाहिँ आएर बस्ने ठाउँ यही हो होइन सर?
हजुर सर, हजुर, बस्ने ठाउँ यही हो, यहीबाट कार्यक्रम सञ्चालन गरिन्छ सर होइन।
हजुर हजुर
प्राविधिक कक्ष अघि नै हामीले देखाइसक्यौँ, प्राविधिक कक्ष उता हुन्छ होइन।
हजुर।
कहिले कसो प्राविधिक नभएको खण्डमा चाहिँ हामीले उताबाट पनि कार्यक्रम सञ्चालन गर्छौँ होइन।
हो, जस्तो यो सिसा चाहिँ के को लागि राखिया हो सर?
यो सिसा चाहिँ अब जस प्राविधिक र जस कार्यक्रम सञ्चालकको अब हुन्छ नि ट्याक्क देखिने एउटा अवस्था कस्तो भनेपछि सङ्केत हुन्छ नि।
हजुर
अब नत्र भनेपछि यो थिएन भनेपछि त म यता बोलेको उताबाट प्राविधिक कक्षबाट प्राविधिक साथीले सङ्केत गरेको होइन, त्यो थाहा हुँदैन थियो होइन।
हजुर हजुर हजुर।
त्यो भएर हरेक कुराको सङ्केतको लागि चाहिँ यो सिसा राखिएको सर होइन।
जस्तो भनेपछि योबाट चाहिँ एउटा सञ्चालक र प्राविधिकको त्यो दोहोरो देखा होस् र त्यहाँ के के भइरहेछ, यता के के भइरहेछ भन्ने कुराको जानकारी दिनलाई यो सिसा राखिएको छ होइन सर?
दोहोरो देखादेख भनौँ न सर। हजुर हजुर, हो हो, हजुर सर,
भनेपछि त यो सिसा पनि एकदमै महत्त्व रहेछ नि यो सिसाको पनि होइन सर?
म एकदमै महत्त्वपूर्ण सर। यो सिसा थिएन भने त अब जस्तै यो पर्दा छ नि सर, जस्तै यसले छेक्यो भने जस्तै म यता के बोलौँ कसो गरौँ भन्ने हुन्छ, उता प्राविधिकलाई पनि के गरौँ कसो गरौँ भन्ने हुन्छ।
हजुर हजुर हजुर। हो,
खास गरिकन यो सिसाको पनि एकदमै महत्त्वपूर्ण काम छ सर। यसले चाहिँ हाम्रो जे होस् उतादेखि अब यता हेर्नलाई होइन, जे होस् प्राविधिक साथीले सङ्केत गर्नलाई चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेछ सर।
हजुर। जस्तो अन्य अन्य ठाउँहरूमा यो माइक पनि यहाँ त अलिकति यो खालको छ होइन, अन्य ठाउँमा अन्य अर्कै अर्कै खालको माइकहरू पनि देखिन्छ होइन?
हजुर सर, हो,
खासमा यस्तै मात्रै हुन्छ कि अरू खालको माइकहरू कस्ता कस्ता हुन्छन् सर?
अरू खालको पनि हुन्छ सर। यो त कस्तो हुन्छ भने चाहिँ अब राम्रा राम्रा माइकहरू पनि पाइन्छ बजारमा होइन।
हजुर हजुर
अब कतिपय रेडियोमा फरक खालको छ होइन, कतिपय रेडियोमा चाहिँ हामीसँग यस्तो खालको छ, अनि उता अर्को खालको पनि अघि प्राविधिक कक्षमा तपाईँले देख्नुभयो सर होइन।
हजुर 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 हजुर
विशेष गरी यो माइक्रोफोन चाहिँ एकदम राम्रो लाग्छ सर मलाई।
हजुर
विशेष गरी किन भनेपछि यो माइक्रोफोनले चाहिँ आवाज पनि यति राम्रो लिने होइन, यति राम्रो आवाज एकदमै जुन हामी माइक्रोफोन बिना बोल्दाको आवाज र माइक्रोफोन नजिकबाट बोल्दाको आवाजमा एकदमै फरक खालको बनाउनलाई यसले महत्त्वपूर्ण भूमिका खेलिरहेछ सर यो माइक्रोफोनले।
हजुर हजुर हजुर। जस्तो अब अर्को कुरा हामीले यहाँ सामान देखिहाल्यौँ होइन, अलिकति सोध्न मन लागिहाल्यो, हाम्रो यो भिडियो हेर्ने दर्शकहरूलाई पनि केही कुरा जान्न पाए हुन्थ्यो भन्ने लागिरह होला होइन।
हजुर हजुर सर, हजुर सर, हजुर सर,
स्टुडियोमा त धेरैजनाहरू आउनु पाउनुहुन्न, रेडियो जति अब यहाँ जति फोन गर्नुहुन्छ त्यतिजना यहाँ आएर हेर्न सक्ने अवस्था हुन्न।
हो सर, हो, हजुर सर,
त्यस कारणले गर्दा जस्तो अब यहाँनिरको एउटा यो सानो खालको यो बत्ती बलिरहेछ नि सर, यो चाहिँ के रहेछ सर यो ठ्याक्कै?
हजुर। यो पनि मिक्सर हो सर, किनभने यसले कस्तो खालको काम गरिराखेको छ भनेपछि होइन, हामीलाई चाहिँ उताबाट अनेर हुने भएको कारणले गर्दाखेरि अब विज्ञापन त तत्काल रेकर्ड गर्नुपर्ने हुन्छ, कतिपय बेला कार्यक्रमहरू पनि रेकर्ड कार्यक्रमहरू प्रसारण गर्नुपर्ने हुन्छ।
मिक्सर? हजुर हजुर हजुर
त्यति बेला चाहिँ हामी स्टुडियो कक्षमै हाम्रो सानो मिक्सर छ होइन, यो सानो मिक्सरले एकदमै यसैको सहायतामा हामीले जे होस् विज्ञापन रेकर्ड गर्नलाई होइन, त्यसै गरी कुनै कार्यक्रमहरू रेकर्ड गर्नलाई यसले महत्त्वपूर्ण भूमिका खेलिरहेछ सर।
हजुर हजुर। ए, जस्तो अब यसको छेउमा एउटा यो सानो खालको लाइट पनि राखिया रहेछ होइन, यो लाइट चाहिँ के को लागि हो नि सर?
यो लाइट चाहिँ किन राखिएको हो भनेपछि सर होइन, खास गरिकन जब कार्यक्रमको समय सीमा नाग्दै हुन्छ त्यति बेला चाहिँ अब प्राविधिक कक्षले चाहिँ यो रातो बत्ती बालेर सङ्केत गर्नुहुन्छ उहाँबाट, कार्यक्रम सकिसक्यो अब बिदा माग्नु पर्यो भनेर।
हजुर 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 हजुर
जस्तै हाम्रो कार्यक्रमको सीमा चाहिँ करिब करिब 1 घन्टालाई छुट्याएको हुन्छ होइन, करिब करिब 5 मिनट अगाडि नै भनौँ, 5 मिनट अगाडि चाहिँ हामीले बिदा माग्नुपर्ने हुन्छ सर।
हजुर हजुर हजुर
त्यो बिचमा गीत पनि बजाउनु पर्ने हुन्छ होइन।
हजुर
बिदा माग्दाखेरि चाहिँ लगभग 55 मिनट गयो मानौँ उदाहरणको लागि होइन।
हजुर
जस्तै त्यति बेला चाहिँ प्राविधिक कक्षले उताबाट सङ्केत गर्नुहुन्छ लाइट बालेर रात, त्यसपछि भन्छ नि कार्यक्रम प्रस्तुताले प्रायः जसो तपाईँले पनि सुन्नुभयो होला होइन, र प्राविधिक कक्षबाट रातो बत्ती बालेर सङ्केत गर्दै हुनुहुन्छ प्राविधिक मित्रले भन्ने हुन्छ नि, त्यो चाहिँ अब कार्यक्रमबाट बिदा माग्नु पऱ्यो भनेर उहाँले चाहिँ भन्नुभयो।
हजुर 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 हजुर
किनभने चाहिँ यतातिर कार्यक्रम प्रस्तुता बोलिराखेको हुन्छ, उताबाट बोल्नुभयो भने त्यो आवाज पनि जान सक्छ, त्यो कारणले उहाँले चाहिँ त्यो सङ्केत हो सर।
हजुर। ए, भन्नाले कार्यक्रममा प्राय भनिरहनु भएको हुन्छ रातो बत्ती बालेर सङ्केत गरिसक्नु भएको छ भन्नुभएको हुन्छ नि, रातो बत्ती भने यही नै हो होइन सर?
प्रायः जसो रेडियोमा चाहिँ यो हुन्छ सर। हजुर हजुर सर, हजुर, यही नै हो सर। म तपाईँलाई उताबाट गएर बालिदिन्छु होइन, त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ सर है।
ल हस् हस् सर, हस् हस्, हुन्छ सर, हुन्छ। दर्शकबिन, हामीले यति बेला प्राविधिक क्षेत्रबाट यो बालेको बल्ब चाहिँ बाल्दै थियौँ, तर यसमा अलिकति केही विद्युत नआएर समस्या भएको होला कि हो कि जस्तो लागिरहेछ। हाम्रो रेडियो सूर्यमुखीका स्टेसन म्यानेजरसँग हामी अनुमति लिएर यहाँ चाहिँ
बोलेन भट्टा कहाँ के भइछ यार
ठिक छ, छोडिदिनुहोस्, यो बुझिसकियो।
भन्ने रहेछ क्या सर यार।
बोल्न छोडिदिनुहोस्, भइहाल्यो भइहाल्यो सर, भइहाल्यो भइहाल्यो भइहाल्यो।
त्यो छुटाएको तार तारमा हालेको।
ल भयो सर। यो चाहिँ स्टुडियो रुम हो, यस्तो खालको हुन्छ रेडियोमा। अलि धेरै कुरा त हाम्रो पुरुषोत्तमजीले पनि जानकारी गराइसक्नु भएको छ, हामीलाई जानकारी दिइसक्नु भएको छ। अब जतिले चाहिँ यो रेडियोको के के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा थाहा पाउनु भएको थिएन, सबैले चाहिँ यो भिडियो हेरेर पनि थाहा पाइसक्नु भएको छ। हामी रेडियोमा आइसकेपछि यस्ता यस्ता सामान हुन्छ भनेर भनिसक्नु भएको छ। अब स्टुडियोबाट हामी प्रविधि कक्षमा आइसकेका छौँ। पुरुषोत्तमजी, अन्तिममा हाम्रा यो भिडियो हेर्ने साथीहरूलाई केही भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने कमलजी होइन, विशेष गरी म पनि रेडियोमा काम गर्नुभन्दा पहिला रेडियो कस्तो खालको हुन्छ त, कहाँबाट बोल्छन् त भन्ने मनमा कौतूहलता लाग्थ्यो होइन।
हजुर हजुर हजुर
तर जब रेडियोमा काम गर्ने भइसकेपछि भनौँ न होइन, जब रेडियोमा प्रवेश गरिसकेपछि रेडियो त यस्तो पो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ देख्न पाइयो होइन।
हजुर हजुर।
अब पहिला त यति प्रविधिको युग पनि थिएन सर खास गरिकन, किनभने सामाजिक सञ्जाल एकदमै कम थियो होइन हाम्रो उसमा।
थिएन थिएन। हजुर
जे होस् अहिले त कस्तो हुन्छ भनेपछि विशेष गरी फेसबुक लाइभ पनि जोडिराखेको हुन्छ।
हजुर
फेसबुक लाइभ जोड्दै गर्दा जे होस् सबै कुरा देखिन्छ नि त अहिले त प्रश्नसँग रेडियो भने यस्तो हुँदो रहेछ, बोल्ने प्रस्तुता यस्तो हुँदो रहेछ।
हजुर हजुर
त्यो बेला त कहाँबाट बोल्छ होला, कस्तो छ होला त्यो बोल्ने मान्छे होइन, एकदमै महत्त्व थियो नि त सर।
हो हजुर
अहिले पछिल्लो समयमा त अब कस्तो छ भनेपछि जब यो फेसबुक आइसकेपछि प्रायः जसो लाइभ जाने प्रचलन विभिन्न सञ्चार माध्यमबाट विभिन्न ठाउँको गतिविधि चाहिँ सञ्चार जे होस् यो फेसबुक लाइभबाट गइरहेको कारणले गर्दाखेरि उहाँले प्रत्यक्ष देख्न पाउनुहुन्छ।
हजुर हजुर हजुर
तर पहिलाका दिनहरूमा त कस्तो थियो भनेपछि कस्तो होला त्यो बोल्ने मान्छे होइन भन्ने एकदम मनमा लाग्थ्यो कि सर, हामीलाई पनि लाग्थ्यो धेरै होइन।
हजुर हजुर।
त्यही भएर अन्तिममा के भन्न चाहन्छु भने रेडियो भनेको यस्तो हुन्छ, तपाईँले प्रष्टसँग यो भिडियोबाट तपाईँले देख्न पाउनु भएको छ होइन।
आज यो भिडियोमा देख्नुभयो होइन? हजुर
तपाईँ त साह्रै भाग्यमानी मान्छेहरू रहेछ जस्तो लाग्छ मलाई, किनभने हाम्रो पालामा यति धेरै उ थिएन, हामीलाई त एकदम मनमा कौतूहल लाग्थ्यो सर होइन।
हो
जब रेडियोमा आइसकेपछि बल्ल मात्रै थाहा भयो, नत्र त्योभन्दा पहिला त कस्तो हुन्छ के हुन्छ देख्न पाइएन।
हजुर हजुर हजुर
तपाईँहरू त यस स्टुडियोसम्म नआएर पनि रेडियो सूर्यमुखीको प्राविधिक कक्ष यस्तो रहेछ र स्टुडियो कक्ष यस्तो रहेछ, यसरी बोल्दा रहेछन्, यो सामान हुँदा रहेछन् भन्ने कुरा तपाईँले प्रष्ट देख्न पाउनुभयो नि त।
हजुर। प्राय अब समग्र रूपमा सबै रेडियोहरूमा यस्तै हुन्छ भन्ने खालको एक खालको त देखियो नि होइन?
सबै रेडियोमा यस्तै हुन्छ सर है।
हजुर हजुर। हस्, धन्यवाद पुरुषोत्तमजी, यति धेरै जानकारी दिनुभएकोमा यहाँलाई है। र ल फेरि भेटघाट गरौँला।
धन्यवाद कमलजी है त,
आदरणीय दर्शकहरूले पनि एकदमै हेरिरहनु भएको छ होला, कस्तो लाग्यो आजको भिडियो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई कमेन्टमा लेख्नुहोला भन्दै बिदा हुन्छौँ। पुरुषोत्तमजी धन्यवाद फेरि पनि है त। ल हस् हस्।
धन्यवाद सर है त।